छोरी, मैले तिम्रो आँसुको बदला लिएँ। प्रज्वल र उसको परिवारको जिन्दगी बर्बाद गरिदिए। म जे बोल्छु त्यो गर्दिन, जे बोल्दिन त्यही गर्छु।
दिदी, कस्तो साइडमा म अलक्षणले यो घरमा खुट्टा हालेछु। स्वर्ग जस्तो यो घरलाई नर्क बनाइदिए। भिनाजु, हजुरको बर्बादीको कारण मै अभागी हो।
होइन नेहा, अभागी त त्यो व्यक्ति हो जसले आफ्नो सन्तानको खुसीको मतलबै नराखी सारा सम्पत्तिमा आगो लगाई एकै रातमा खरानी बनायो। Business is business. बाबु र छोराको नाता एक ठाउँमा हुन्छ भने बिजनेस आफ्नो ठाउँमा हुन्छ। बाबाले घर सल्लाह नगरी सारा सम्पत्ति बैंकमा राखेर त्यो पनि प्रतीकको नाममा औषधिको फ्याक्ट्री खोल्न के जरुरी थियो? आज बाबाले जुन गल्ती गर्नुभयो त्यही गल्ती मैले आज गरेको भए उहाँको नजरमा म कुपुत्र हुने थिएँ, कुपुत्र। बाबाले हाम्रो जिन्दगीमाथि यसरी किन खेलवाड गर्नुभयो, किन? जाउँ जाउँ गएर बाबालाई सोधौँ।
जे हुनु थियो भइहाल्यो, जानुस्। केही नभए पनि छोरा बुहारीलाई सान्त्वना त दिनुस्।
पत्किसकेको घरमा ढोका बनाएर केही हुँदैन सकु। मैले उनीहरूको सर्वस्व खोसिसके, अब सान्त्वना दिएर नै के हुन्छ र?
ठिक भन्नुभयो बाबा हजुरले, सान्त्वना दिएर मात्र केही हुँदैन। घरमा सल्लाह गर्नुभएको भए सायद आजको दिन देख्नु पर्दैन थियो होला। बाबा, तपाईँले आफै भन्नुहुन्थ्यो घर भनेको समुद्रमा हिँड्ने नाउ जस्तै हो। त्यो नाउमा कसैले आफ्नो मन खुसी लापरवाही गर्यो भने त्यो now disbalance भएर डुब्न सक्छ। त्यस्तै घरमा पनि कसैले मन खुसी र लापरवाही गर्यो भने त्यो नाउ जस्तै डिसब्यालेन्स भएर त्यो घर पनि डुब्न सक्छ, जसरी आज हाम्रो घर डुब्यो। बाबा, जहाँसम्म मलाई लाग्छ यो घरमा केही काम गर्दा पनि प्रत्येक सदस्यको सल्लाहले त्यो काम गरिन्थ्यो। तर त्यस्तो के पर्यो बाबा? हामीबाट केही गल्ती भयो कि? होइन भने त हामी कसैलाई केही थाहा नदिई सारा सम्पत्ति ब्याङ्कमा राखेर हामी कसैलाई कहिले पनि नगरेको काम त्यो औषधिको फ्याक्ट्री किन खोल्नुभयो बाबा, किन खोल्नुभयो?
म तिमीहरूको अपराधी हुँ छोरा, मलाई माफ गरिदेऊ।
बाबा, बाबा, मलाई विश्वास छ हजुरले यो सब हाम्रै निम्ति गर्नुभएको हो। हजुरले हामीसँग माफी माग्नु जरुरी छैन बाबा। बुवा आमाले आफ्नो सन्तानको हजारौं गल्ती त माफ गरिदिन्छन्, तर बुवा आमाको एउटा गल्तीलाई माफ नगरिदिने हामी कस्तो सन्तान हौ बाबा? फर्गेट it बाबा, प्लिज फर्गेट it. अब भोलि हामी के गर्ने त्यसको बारेमा सोचौँ बाबा।
सोचेर मात्र केही हुँदैन प्रशान्त, केही गर्नुपर्छ, हामीले केही गर्नुपर्छ। बाबा, हाम्रो घर, फ्याक्ट्री, सारा सम्पत्ति लिलामी हुँदैछ। के गरेर हुन्छ, कसो गरेर हुन्छ, कोसँग हात फैलाएर हुन्छ, त्यो लिलामी रोक्नुपर्छ बाबा, जसरी भए पनि रोक्नुपर्छ।
भिरबाट खसेको दुई चारवटा ढुङ्गालाई त सम्हाल्न सकिन्छ छोरा, तर भिरै खसेपछि भाग्नु सिवाय केही उपाय हुँदैन।
बाबा जाऊ।
फेरि यो घरमा खान पाइने हो होइन?
बाबा,
आज एक दिन भए पनि खाइदियो। आओ। ल सुरु गरौँ।
उद्योगपति प्रज्वल सिंहको सारा।
यो डेरा ठिकै छ हैन प्रतीक?
ठिकै मात्र होइन बाबा, एकदमै राम्रो छ।
ब्याङ्कले भोलि घरमा ताला लगाउँदैछ। सोसाइटीमा कसरी मुख देखाउने, कसरी मुख देखाउने सोसाइटीमा? What can I do? What can I do?
नमस्ते दाई। नमस्ते भाउजू। आजको पत्रिका पढेँ, साह्रै नराम्रो लाग्यो। कसैलाई भनसुन गरेर यो लिलामी रोक्का गराउन मिल्दैन दाई।
सोध न तिम्रो प्रतीकलाई। मलाई कसैले पनि आफ्नो उचाइभन्दा ठुलो स्वरले बोलेको मन पर्दैन।
मैले के गलत बोलेर?
एउटा मामुली फुल बेच्ने केटी भएर आफ्नो औकातमा बस्न सिक। म तिम्रो प्रतीक होइन। Get out, get out!
तिमीले जाऊ भनेको सुनेनौ?
सुवासना, के भयो? के भयो तिमीलाई? सुवासना, के भयो तिमीलाई?
तपाईँको दाई भाउजू यति नीच हुनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
तिमीले मेरो देउता समानको दाजु, आमा समानकी भाउजूलाई निच भन्ने को हो तिमी? को हो तिमी? कोही पनि होइन मेरो लागि। तिमीले आफ्नो असली रूप समयमै देखाएर धेरै राम्रो काम गर्यौ। जान सक्छौ तिमी यहाँबाट। र एउटा कुरा याद राख, आइन्दा तिमीले मलाई तिम्रो यो अनुहार देखाउने भूल कहिले पनि नगर्नु। Get lost.